पढेर सुनाउँदछु। तपाईँहरू अघि अध्यक्ष अघि गइदिने अनुरोध टक्राउँदछु। राजकुमार विश्व,
गोर्खा जनमुक्ति मोर्चा
राजकुमार विश्व,
बिमल गुरुङको।
निकिला तामाङ, प्रवीण तामाङ, अशोक लोन, दिगेन विश्व, राज शेखर तामाङ, सुदन तामाङ, राजेश लामा, उर्मिला, सोनम तामाङ, जमासिंह तामाङ, मीरा तामाङ, नरेश तामाङ, महेन्द्र तामाङ, सुदेश मोक्तान, विधान लामा, मणि तामाङ, भीमबहादुर सुब्बा, शान्ति लोप्चन, यसरी नै विद्या लोप्चन, फेरि मेरै नाम जितेन तामाङ, अनि
एक्सक्युज मी, अलिकति
अन्यम गुरुङ, महेश गुरुङ,
अलिक ब्याक आउनुहोस् न बहिनी, अलिक ब्याक आउनुहोस् त।
लकी
हामी पनि पुगेछौँ नि।
दीपङ्कर तामाङ, कुणाल तामाङ, करण तामाङ, हेलो लाक्पा तामाङ, रोशन तामाङ, कार मगर, वीरबहादुर आशा राई, अशोक खवास। समष्टिको नाम तपाईँहरूलाई यहाँ पढेर तपाईँहरू अघि गइदिने अनुरोध टक्राउँछु। बिजेपीबाट दिल्ली प्रसाद पाठक लोहोर तोग्या, तान्त्रिक मोर्चाबाट धर्मनन्द मैनाली लोहोर तोग्या, हाम्रो पार्टीबाट जयकुमार थापा गोक बजार, तान्त्रिक मोर्चाबाट मित्र थापा अप्पर गोक, हाम्रो पार्टीबाट सुरज छेत्री अप्पर गोक, सुनसरी शाखाबाट हाम्रो पार्टीबाट सन्त कुमार तामाङ, केशर राई, दिवस राई, सूर्य बिन्दबहादुर सुब्बा, दुर्गा सुब्बा, सुमी सुब्बा, शर्मिला सुब्बा, कुमारी राई पञ्चायतबाट, तान्त्रिकबाट पुरन तामाङ, पुरन गुरुङ, सुरज गुरुङ, पिङ्की तिवारी, मित्र छेत्री, अन्या कोइराला, उदय विश्वकर्मा, किशोर सुब्बा। र अहिले यति नै छ। रेलीको जरिए अनि दिल्लीको जग्गाबाट लिस्ट आउँदैछ र जति पनि तपाईँहरूले
जानु जानु जानु।
हुन्छ तपाईँहरू भित्र गएर।
भनेदेखिलाई हामी गोर्खाल्यान्डका योद्धाहरू भन्छौँ, एउटा जोस हुनुपर्छ, अलिक जोस हुनुपर्छ। खै यहाँ त बिजनबारी त गरमै ठाउँ हो, तर त्यति तातिएको जस्तो मलाई लागेको छैन। कञ्चनजङ्घाको सिरानी लाएर सुत्ने गोर्खाहरूलाई यतिको जाडो के जाडो होला र? अलिक न्यानोपन आफ्नो मनमा ल्याउनु हौ, तब पो मजा आउँछ त। यहाँ जोस र जाँगरै छैन भने गोर्खाल्यान्डको त्यो लक्ष्य, त्यो पर्खाललाई तोड्नु साह्रै पर्छ। यो साथीभाइ हो, भन्नु केही छैन, छोटकरीमा सम्बोधन राख्नुपर्छ। समयको महत्त्व बेसी छ, अध्यक्ष महोदयलाई पनि समय दिनुपर्छ। हामीले सङ्ग्रामी सोचलाई जिउँदो राख्नुपर्छ, किनभनेदेखिलाई यहाँनिर लोभी सत्ताहरूले जसले शासन चलाउँदैछ, लोभी सत्ताहरूले सङ्ग्रामी सोचलाई मार्ने काम गर्दैछ। सङ्ग्रामी सोच जिउँदो हुनुपर्छ, किनभनेदेखिलाई हामी सङ्ग्रामीहरू हौँ।
किनभने त्यसको टोटल हिसाब निक्लिनु पर्यो नि त, होइन? यो अब हामी गोर्खाल्यान्डको युद्धमा जाँदैछौँ। अझै कतिवटा अदृश्य पर्खालहरू हाम्रो अगाडि आउला, विघ्न आउला, बाधा आउला, त्यसलाई कस्तो प्रकारले पन्साएर हिँड्नुपर्ने हो, यो सङ्ग्रामी सोच र विचार हामीले विचारमा क्रान्ति ल्याउन सक्नुपर्छ। हामीलाई जोसुकैले जेसो भनोस् फरक पर्दैन। म त भन्छु, म त पूजा गर्दा पनि एउटा कुरा भन्ने गर्छु, हे भगवान, म मरेर गए पनि मलाई जागित्रे बनाइदेऊ, ताकि म चियान फुटाएर उठेर निक्लेर पनि गोर्खाल्यान्ड भन्न सकौँ, मलाई जागित्रे बनाइदेऊ भनेर म भन्छु। हामी माटोको लागि जन्मेका, हामी माटोको गर्भहरू हौँ। फताबुङ्ग भएको हावाले उडाएको हाम्रो सिमानाहरू पहाडदेखि तराई समतलसम्म समेट्दै समेट्दै अध्यक्ष बिमल गुरुङज्यूले गोर्खालाई एकीकरण गर्ने काम गर्दैछ। हामी गोर्खा एकीकरण हुनुपर्छ, यो सोच र यो विचारधारा राख्नुपर्छ, यो क्रान्ति हामीमा जन्मिनुपर्छ। हामी लोभी सत्तामा शासन गर्न रुचाउँदैनौँ। यदि लोभी सत्तामा शासन गर्न रुचाउनु हो भने हामी जिटिए परित्याग गर्दैन थियौँ, हामी जिटिए परित्याग गर्दैन थियौँ। हामीले त त्यो लोभी सत्ता मन नपरेर हाम्रो सोच अनुसार विपरीत कार्य भयो र गोर्खाले सोचेको कुरा पुरा भएन भनेर चाहिँ हामीले अध्यक्ष महोदयले अनि साथसाथै गोर्खा जनमुक्ति मोर्चाले जिटिएलाई खारेज गरेको। अहिले त्यो लोभी सत्तामा केवल भुइँ फुलाउनेहरूको मात्रै सत्ता छ। हामीले देखिरहेछौँ यो बिजनबारी एउटा यस्तो क्षेत्र हो जुन क्षेत्र यहाँनिर राजनीति दिग्गज दिग्गज नेताहरू बस्ने भनिन्छ नि, ज्योति बसुले पनि पोलिटिक्स चाहिँ यहीँबाट सुरु गरेको अरे भनेर। अनि यस्तो क्षेत्र हो र यहाँनिर सम्मानित व्यक्तिहरू हुनुपर्छ। अब बिजनबारी उठ्नुपर्छ। अब यही क्षेत्रको हाम्रा कवि हुनुहुन्छ, उहाँको सालिङ्गमाथि गुमान सिंह चामलिङज्यूको माथि रेली कैजलेमा बनाएको छ। उहाँले के भनेको थियो अरे, म यो बिजनबारी क्षेत्रको मान्छेहरूलाई उहाँको त्यो भविष्यवाणीको कुरा भन्न चाहेको हो, बिजनबारीमा जाग्नुपर्छ, यो क्षेत्र जाग्नुपर्छ भन्ने सोचमा मैले यो कुरा गरेको थिएँ। उहाँलाई एकपल्ट क्यालकाटाको प्लेटफर्ममा त्यो चेयर राखेको छ, त्यहाँनिर यसरी ढल्किरहेको थिएछ। अनि एकजना मान्छेले सट्टै गएर देखेछ, यताकै मान्छेले, अरे यसो हेरेको त गुमान सिंह सर हुनुहुँदो रहेछ, चेयरमा सुतिरहेको। अनि यसरी झकझकाएर भन्छ, सर सर नमस्कार, तपाईँ त सुत्नु पो भएछ त भनेर भन्दाखेरि सरले के भन्नुभयो अरे, मलाई के उठाउँछस्, गएर पहिला पहाडलाई उठान, गोर्खालाई उठान, मलाई के उठाउँछ नि, सबै सुतिरहेको। बिजनबारी सुत्नु हुँदैन, यो पहाड सुत्नु हुँदैन। हामी गोर्खाल्यान्ड पन्थी हौँ। हाम्रो हमेसा एउटै मूल मन्त्र रहन्छ, हामी केवल गोर्खाको लागि बाँचेको हो। अनि यो सपना साकार हुनुपर्छ। हामीले भन्छौँ नि, पुर्खा पनि सपनै देखेर मरे, मेरो बाउ पनि सपनै मरेर देखे, अनि हामी पनि त्यो सपनाको थाकमा हामी आज बसिरहेका छौँ। तर होइन, यो सपना तपाईँको सोचमा यदि छ र तपाईँको विचारमा क्रान्ति छ र गोर्खाल्यान्डको लागि तपाईँ पक्का जिउँदो सपुत हुनुहुन्छ भनेदेखिलाई यो गोर्खाल्यान्ड विपना तपाईँ र मेरो आँखाको अगाडि हुनुपर्छ। यो सोच र यो विचारधारा अगाडि राखेर हिँड्नुपर्छ।
हजुरहरूलाई केही सम्बोधन गर्न गइरहेको छु। मैले कुनै प्रकारको नीतिलाई उल्लङ्घन गर्न चाहेको छुइनँ, किनभने म आफै पनि स्वयं 4.5 वर्ष कार्यप्रणाली चलाएर आएको व्यक्ति हौँ। भारतको संविधान र यो देशको नीति, बङ्गालको नीति र संविधान, यो सबै कुरोहरूदेखि अवगत भएका व्यक्ति हौँ। कुनै मेरो कुरोहरूले कसैलाई घात पुगोस् भन्न चाहदिनँ। मेरो शब्दहरूले कुनै पार्टीलाई नराम्रो होस् पनि भन्न चाहदिनँ। मेरो कतिवटा बानीले कसै व्यक्तिगत मान्छेलाई चोट लागोस् पनि भन्न चाहदिनँ। म यहाँ उभिएका छु भने नीति राम्रो नभएर भर्खर मात्र क्रिसमस मनाएर गएका छन् क्रिस्चियन कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरूले। उहाँहरूको पनि आशीर्वाद 2024 हामीलाई लागि नै रहोस्। उहाँहरूको क्यारोलहरू खेल्दाखेरि उहाँहरूले दिएको आशीर्वाद गोर्खा जनमुक्ति मोर्चाको परिवार सँगसँगै यो पहाड र तराई डुवर्सलाई, यो खरिरी लागेका यो पहाडलाई आशीर्वाद लागोस् है भगवानलाई, ईश्वरलाई प्रार्थना गर्न चाहन्छु। हामी पनि ईश्वरले जन्माएको, सृष्टि गरेको एउटा प्राणी हौँ। त्यही सृष्टि गरेका प्राणीहरू अरू पनि छन्। आफ्नो आफ्नो दृष्टिकोणमा जन्म भएका प्राणीहरू छौँ। तर त्यो प्राणीमध्ये कसले कुन हैसियतमा काम गर्छन् भन्ने कुरा आफ्नो विचार हो। कुन कुन विषयमा आज कार्यप्रणाली चलाएर लाने अनि यो पहाडको उन्नति र विकास सेवा गर्ने ईश्वर भगवानले जे जे लेखेर पठाएको हुन्छन् त्यो आधारमा नै आज काम गर्नुपर्ने विषय रहेका हुन्छन्। त्यसले गर्दा आज